खतरापूर्ण ठाउँमा, नदी किनारमा, बाढी पहिरो आउने, बाढीले बगाउने ठाउँहरूमा बसेका नागरिकहरूलाई स्थानान्तरण जति छिटो त्यति गर्नुपर्ने हुन्छ। त्यसो गर्दा उहाँहरूलाई घरबारविहीन बनाइने छैन। यो रासोपाको, यो सरकारको निर्णय हो, सरकारको स्ट्यान्ड यो हो। तर यसको आडमा देख्यौ तिमीहरूलाई उठायो भन्दै यही मौकामा घर अन्य कामहरू गर्ने त्यो स्थानीय सरकारलाई पनि हामीले अपिल गरेका छौँ। जस्तो बाटोको विस्तारको काम कतिपय स्थानीय निकायले गरेको छ, त्यो बाटो विस्तार गर्न त्यसका मापदण्ड आफ्नै होलान्, त्यसको आफ्नो कार्यविधि होला, त्यसमा केन्द्र सरकारले के गर्न सक्छ होला र? तर त्यहाँ पनि हामीले के अपिल गरेका छौँ भने नागरिकको जीवधनको रक्षा गर्ने र उहाँहरूलाई सुरक्षित ढङ्गले पछिसम्मका लागि के व्यवस्थापन गर्दै हुनुहुन्छ त्यसको पनि योजना गर्नुहोस् भनेर हामीले भनेका छौँ। मात्र अव्यवस्थित मात्र होइन कि असुरक्षित बसोबासलाई त तत्काल सम्बोधन गर्नु पर्यो नि। सरकारले असुरक्षित बसोबासलाई सम्बोधन गरेको, काठमाडौँका हकमा, उपत्यकाका हकमा सुरुदेखि नै सूचनाहरू गएका छन्, विभिन्न चरणमा कार्यक्रमहरू भएका छन्, विभिन्न चरणले सचेत गराउने कार्यक्रम भएका छन्, त्यसको कार्यान्वयनको चरणमा गएको हो। देशैभरिका भूमिहीन सुकुम्बासी साथीहरूलाई म विनम्रतापूर्वक यही सन्देश फेरि पनि म यो सायद तेस्रो पटक भन्दैछु, परे म धेरै पटक पनि भनौँला कि जुन तरिकाले तपाईँहरूलाई आतङ्कित पारेर आजै उठाउँछ, भोलि नै उठाउँछ, भरे नै उठाउँछ भनेर आपत पार्ने काम गर्नुभएको छ, केन्द्र सरकारले त्यो गरेको छैन। फेरि पनि भन्छु, असुरक्षित हुनुहुन्छ भने तपाईँलाई सुरक्षित ठाउँमा लिएर जाने, स्थानान्तरण गर्ने, तर तपाईँको भविष्य सुनिश्चित गर्ने काम केन्द्र सरकारको निर्णय हो। पार्टीको निर्देशन पनि सरकारलाई त्यही हो। त्योभन्दा बाहिर गएका कुराहरूको चाहिँ बारेमा सरकारले सचेत पनि गराएको छ र स्थानीय निकायहरूसँग समन्वय यहाँहरूले गर्नुहोला।
अब केही महिनापछि बाढी आउँछ अनि फेरि भिजिबिलिटी पुगेन भनेर मान्छेलाई छोडिदिने हो कि अहिलेदेखि नै सुरक्षित ठाउँहरूतिर लाने हो?
यहाँ कसैले चाहिँ यसमा चाहिँ अँध्यारोमा तिर हान्नुपर्ने आवश्यकै छैन। सम्पूर्ण जनतालाई सुख सुविधा दिने भन्ने जुन लक्ष्य छ हाम्रो, त्यही अनुसार चाहिँ हामी अगाडि बढेका छौँ र सरकारले त्यही अनुसार काम गरिरहेको छ।
असुरक्षित र अव्यवस्थित तरिकाले खोलाको किनारमा रहनुभएका, बस्नुभएका नागरिकहरूलाई सुरक्षित स्थानमा सार्नको लागि भएको एउटा पहल हो।
रासोपा सही ट्र्याकमा छ जस्तो लाग्छ तपाईँलाई?
एकदम हामी सही ट्र्याकमा छौँ, किनभने हामीले त्यत्तिकै हामी चाहिँ भित्र पसेका छैनौँ। हामी अध्ययन गरेका छौँ, हामीसँग सर्वे गरेका छौँ, हामीले रिपोर्ट लिएका छौँ र एक वास्तविक जुन सुकुम्बासी हुन् त्यो सुकुम्बासीको विषयमा चाहिँ हामीले चाहिँ पहिचान गरेर अगाडि बढ्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ। र
जसरी चाहिँ यति बेला बालेन सरकारको चर्चा चलिरहेको छ, त्यसै गरी रवि कता छन् यति बेला भनेर पनि चर्चा उत्तिकै चलेको छ होइन? बालेनजीको काममा रविजीले इन्टरफेयर गर्न नखोजेको हो या फेरि रविजी पन्छिनु भएको हो कि के हो भन्नुहोस् त ठ्याक्कै।
त्यस्तो होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, नेपाल सरकार हो, त्यसको प्रधानमन्त्री बालेनजी हुनुहुन्छ र त्यसको सभापति हाम्रो पार्टी अध्यक्ष रवि लामिछानेजी हुनुहुन्छ। भनेपछि यो जति पनि हाम्रा चाहिँ कामहरू हुन्छन् र सरकारको जिम्मा चाहिँ देशमा भएका जुन हाम्रा समस्याहरू छन् त्यसलाई समाधान गर्नेतिर हो। पक्कै पनि हाम्रो चाहिँ पार्टी र बालेन सरकारको जुन कुरा छ, जुन तपाईँ तालमेलका कुरा गर्नुभएको छ, यी सबै त्यत्तिकै कुराहरू चाहिँ काम भएका छैनन्। यी वास्तवमा भन्ने हो भने हामीसँग अध्ययन छ, हामी सर्वे रिपोर्ट छ र सर्वेको आधारमा के गर्न हुन्छ के गर्न हुन्न भनेर हाम्रो चाहिँ पार्टी सभापति र बालेनज्यू हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ निरन्तर छलफल, सरसल्लाह र आउने समस्या के हुन सक्छ, राम्रो के हुन सक्छ भनेर व्यापक छलफलपछि मात्रै यी कुराहरू अगाडि बढेका हुन्छन्।
संयुक्त रूपमा नै जे भइरहेको छ संयुक्त निर्णय नै हो।
यो संयुक्त नै हो नि। अब हाम्रो सभापति सभापति हुनुहुन्छ, वरिष्ठ नेता हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ र अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ। भनेपछि यहाँ कसैले चाहिँ यसमा चाहिँ अँध्यारोमा तिर हान्नुपर्ने आवश्यकै छैन।
म तपाईँहरूकै माध्यमबाट म के भनिरहेको छु भने देशभरिका विभिन्न स्थानीय निकायहरूले रासोपालाई रासोपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीहरूलाई देख्यौ तिमीहरूले भन्ने काम जुन गरिरहनु भएको छ त्यसमा हाम्रो घोर आपत्ति छ। अव्यवस्थित मात्र होइन, असुरक्षित बसोबासीका हकमा सरकारले यो कदम चालेको उहाँहरूलाई सुरक्षित राख्नको निमित्त। देशैभरिका अव्यवस्थित बसोबास, लालपूर्जा नभएका भूमिहीन सुकुम्बासीहरूको हकमा शक्तिशाली प्राधिकरण या आयोग बनेर त्यसले गरेको निर्णय कार्यान्वयन हुन्छ।
भूमिहीन सुकुम्बासीहरूलाई जग्गामा व्यवस्थित रूपमा राख्नको लागि एउटा पहल कदमी भएको छ र तपाईहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खरै भएको निर्वाचनको जुन बाचापत्र हाम्रो थियो 100 बुँदामा 82औँ बुँदामा लेखिएको पनि छ कि यसमा हामीले भूमिहीन सुकुम्बासीहरूलाई सुरक्षित वासस्थानको व्यवस्था गर्ने र सुरक्षित वासस्थानमा पुर्याउनको लागि आवश्यक पहलकदमी गर्ने र त्यसको लागि अधिकार सम्पन्न प्राधिकरण मार्फत यसलाई हामीले व्यवस्थित गर्ने भनेर उल्लेख गरिएको पनि छ।
तपाईँले देख्नु भएको छ नि कस्ता कस्ता ठाउँमा चाहिँ अतिक्रमण भएका रहेछन्, कति तलाका बिल्डिङहरू यहाँ चाहिँ खडा गरेका रहेछन्, कति नक्कली यो चाहिँ सुकुम्बासीहरू बनेका रहेछन्। यी कुराहरूलाई हेर्नु न तपाईँहरूले, हामी मिडिया मार्फत कति आएका रहेछन्, हामीले प्रत्यक्ष पनि देखिरहेछौँ। भनेपछि यो सरकारले जनताको कुबलो चिताउँदैन, राम्रो व्यवस्थापन गर्छ, ढुक्क हुनुहोस्। र खास गरी म नेपाल सरकारलाई पनि के अनुरोध गर्छु भने जुन हाम्रो चाहिँ सुकुम्बासीमा रहेका चाहिँ त्यहाँको वृद्ध, त्यहाँका चाहिँ जुन जनताहरू छन्, बालबच्चाहरू छन्, उनीहरूको शिक्षा दीक्षा, घाँस बाँस कपासको पूर्ण रूपमा व्यवस्था गर्नुपर्छ, जिम्मा लिनुपर्छ। अनि मात्र यो जुन चाहिँ डोजर चलाएको चाहिँ औचित्य
बालेन सरकारले बेचली बनाउँदैन त्यसलाई।
बनाउँदैन, नो, बनाउँदैन, किनकि काम गर्न आएको सरकार हो कि यो।
अब सुकुम्बासीको कुरा गरौँ।
सर, योभन्दा पहिला पनि संवैधानिक परिषद सम्बन्धी पटक पटक विधेयक नै फिर्ता भएको थियो। यो त अध्यादेश भयो होइन, अब अध्यादेश नै फिर्ता भयो। अध्यादेश योभन्दा पहिला पनि सुशीला कार्की नेतृत्व सरकारको पनि फिर्ता भएको थियो, यो पनि भयो। भनेको बहुमतको लागि चाहिँ त्यो प्रत्याभूति खोजेको जस्तो छ राष्ट्रपतिले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
म
बहुमत चाहिँ कम्तीमा 4 जनाको सङ्ख्या चाहिँ हुनु पर्यो निर्णय गर्नका निमित्त भन्ने कुरा।
होइन, बहुमतलाई व्याख्या पनि गर्नुपर्छ। त्यसका व्याख्यासहित जसरी चाहिँ नि अध्यादेश राष्ट्रपति समक्ष प्रस्तुत भएको छ त्यो बहुमतलाई व्याख्या समेत गरिएको छ। त्यो यो चरणमा के, यतिजना उपस्थित हुँदा के, अनुपस्थित हुँदा के, ती सबै कुराहरू व्याख्या गरिएको छ। एउटा त्यस कारण त्यसलाई राम्रोसँग बुझेर म प्रतिक्रिया दिउँला।
एउटा कुरा यो सुकुम्बासीको विषयमा तपाईँहरूले व्यापक छलफल पनि गर्नुभएछ बैठकमा, अनि कतिपयले के भनिरहेका छन् भने दुईजनाले जो आत्महत्या गर्नुभयो यो राज्य प्रेरित हत्या हो कि आत्महत्या हो के हो भनेर भनिरहेका छन्। तपाईँ भावुक हुने व्यक्ति शहीद परिवारलाई भेट्दै गर्दाखेरि तपाईँहरूको आँसु नै बगेको थियो होइन, यो कुराले तपाईँलाई कतिको टच गर्यो, कतिको छोयो?
हो, मैले सञ्चार माध्यमबाट थाहा पाएको छु र यो चाहिँ अनुसन्धानको विषय भएको हुनाले यो अनुसन्धानले साँच्चै नै समाचारमा आए जस्तो घटना हो कि अथवा अन्य घटना हो भन्ने कुरा नबुझिकन प्रारम्भिक रूपमा प्रतिक्रिया दिनु अलिक छिटो हुन्छ होला। मेरो विचारमा पोस्टमार्टम, त्यसको रिपोर्ट, यसको अनुसन्धानले कहिले त्यस्तो घटना भएको हो अथवा यो घटना चाहिँ नि त्यो बस्तीसँग सम्बन्धित हो कि होइन भन्ने कुरा कुनै अलिकति अनुसन्धानले त्यसको रिपोर्टका रूपमा आइसकेपछि प्रतिक्रिया दियो भने त्यसको सही अर्थ पनि रहन्छ, त्यसको त्यसरी दिँदाखेरि चाहिँ त्यो सही हुन जान्छ। त्यस कारणले अहिले सञ्चार माध्यमहरूमा आएको विषयलाई मात्र त्यसैलाई सत्य मानेर मैले प्रतिक्रिया दिँदा अलिकति राम्रो हुँदैन होला। अनुसन्धान गर्ने निकायहरू, सक्षम निकायहरूले अनुसन्धान गरेर त्यसबारेमा बताइसकेपछि म यसबारेमा बताउँछु नि।
यही कारणले भएको रहेछ भने के बुझ्ने?
पहिला अनुसन्धानको रिपोर्ट नै हेरौँ न, पछि के हुन्छ भन्ने कुराको अन्दाज अगाडि नै गर्नुभन्दा हामी हेरौँ, त्यस पछाडि जे गर्नुपर्छ, जस्तो गर्नुपर्ने हुन्छ त्यसलाई सही ढङ्गले सम्बोधन गर्ने कुरामा त सरकार जिम्मेवार भएर सम्बोधन गरिहाल्छ नि, त्यसमा चिन्ता छैन।
सभाज्यू, जस्तो अब प्रशासन लगायतका केही मन्त्रालयहरू चाहिँ प्रधानमन्त्री मातहतमै राख्ने भन्ने कुरा आयो, यो एक्कासी भएको निर्णय हो कि तपाईँहरू बिचको छलफल पछि?
यो छलफलकै क्रममा छ, निर्णयको क्रममा जान बाँकी नै छ। यसै पनि विभिन्न चाहिँ समितिहरू, आयोगहरू बनिरहँदाखेरि मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ भनेर विभिन्न समयमा बनेका आयोगहरूले दिएको सिफारिस हेर्दाखेरि पनि 15, 18 जस्ता सङ्ख्याहरू आएका छन् र रासोपाले पनि आफ्नो बाचापत्रमा मन्त्रालयको सङ्ख्या घटाउने भनिरहेको यही परिप्रेक्ष्यमा यसबारेमा बृहत छलफल भएको छ। निर्णयमा पुग्ने पुग्ने चरणमा छौँ। त्यो निर्णय गर्दाखेरि सबै परिस्थितिलाई हेरेर आवश्यक निर्णय हामी गरि नै हाल्छौँ।
साहुज्यू,
त्यो सङ्ख्या घटाउने कि मर्जर गर्ने हो मन्त्रालयहरू, के हुन्छ?
मन्त्रालयको काम जोडेर त्यो मन्त्रालय मर्ज हुने हिसाबले जसको रिलेटेड मिनिस्ट्रिजहरू चाहिँ एकै ठाउँमा आयो भने, जस्तो मान्नुहोस् उदाहरण मात्र मैले दिएको, यो इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीलाई चाहिँ नि सहरी विकाससँग जोड्दाखेरि यो चाहिँ नि बृहत एउटा चाहिँ पूर्वाधार, बृहत पूर्वाधार मन्त्रालय अथवा पूर्वाधार त्यसलाई नाम दिएर एक्जाम्पल मात्र दिएको गर्दाखेरि त्यो सबै कभर हुने भयो, दुईवटा मन्त्रालय चाहिएन भन्ने किसिमका छलफलहरूमा छौँ हामी, त्यसको निष्कर्षमा पुग्ने तयारीमा छौँ। लास्ट क्वेसन चाहिँ,
अन्त्यमा सुकुम्बासीहरूको घर ड्याम भत्काइयो। सुकुम्बासीको छाप्रा मात्रै होइन कि लाखौँ लगानी गरेर, करोडौँ लगानी गरेर बनेका घरहरू पनि भत्काइराखिएको छ। रासोपाले थोरै पनि सहानुभूति राखेन भनेर आरोप लाग्यो भने के हुन्छ?
अब रासोपाले के कुराको सुनिश्चितता गरेको छ भने कुनै पनि नागरिक घरबारविहीन हुनुहुने छैन। यो बस्तीहरू हटाउने सिलसिलामा जुन जुन बस्ती, विशेष गरेर काठमाडौँ उपत्यकाका खोला नजिक अलिकति खतरापूर्ण जोखिमपूर्ण बस्तीहरूलाई लिएर बारम्बार कुराहरू उठिरहेको हामीले बताइरहेको र जोखिममा नागरिकलाई राख्नुभन्दा त्यो जोखिमबाट बाहिर निकालेर अगाडि लिएर जाने कुरालाई अगाडि बढाइएको, यसका विभिन्न प्रयासहरू भए, विभिन्न मोडलमा यसलाई समाधान गर्ने विगतमा प्रयास भए। 30औँ वर्ष विभिन्न आयोगहरू बनेर यसलाई कसरी समाधान गर्ने भनेर प्रयासहरू भएका हुन्। त्यसकारणले प्रयास गर्ने क्रममा रासोपाले के सुनिश्चितता गरेको छ भने होला आज हाम्रो व्यवस्थापन योभन्दा अझ राम्रो हुन सक्थ्यो कि अथवा राज्यले अझ बढी राम्रो व्यवस्थापन गर्न सक्थ्यो कि, त्यो सुदृढ गर्ने सही गर्ने सम्भावनाहरू जहिले पनि रहिरहन्छन्। तर त्यसभन्दा बाहेक सुनिश्चितता गर्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। उहाँहरू घरबारविहीन हुनुहुने छैन, छोराछोरीहरूले बालबालिकाहरूले उचित शिक्षा प्राप्त गर्ने कुरामा कुनै दुविधा हुने छैन र जसको काहीँ कतै कोही पनि छैन त्यसको लागि राज्य छ, सरकार छ। केही दिन केही समय हामीले त्यही पनि समय भनेका छौँ, 1000 दिनभित्र सबैलाई समन्वय गर्ने भनेका छौँ र आज हामीले निर्णय पनि गरेका छौँ सरकारलाई कि यसलाई छिटो गर्नु भनेर अपिल पनि गरेका छौँ। त्यसकारणले यो प्रक्रियामा केही तलमाथि हुँदाखेरि प्रक्रिया नहेरेर यसलाई समाधान गर्ने बाटोमा सरकार हिँडेको छ भन्ने बुझ्नु पर्यो। त्यसकारणले अहिले भएको दुःखभन्दा पनि यत्रो वर्ष भोगिएको दुःख ठुलो होला नि। यो एक हप्ता मात्र दुःख गर्नुभएको र उहाँहरूले 30औं वर्ष दुःख गर्नुभएको हो नि त। तर अब त्यो दुःखको सिलसिलालाई राखिरहने कि त्यसलाई समाधान गर्ने त? समाधान गर्ने प्रक्रिया योभन्दा राम्रो हुन सक्थ्यो, अफकोर्स हुन सक्थ्यो होला, अझ पछि त्योभन्दा राम्रो हुन सक्थ्यो, अझ हुन सक्थ्यो होला। तर राज्यले के भनेको छ, सरकारले के भनेको छ, रासोपा केमा प्रतिबद्ध र कटिबद्ध छ भने नागरिकलाई घरबारविहीन हामी बनाउँदैनौँ। यो प्रक्रियालाई सम्पन्न गर्ने क्रममा अहिले प्रक्रियागत रूपमा केही त्रुटि, केही समस्या, केही राम्रो केही नराम्रो मिश्रित प्रतिक्रिया त तपाईँहरूले पाउनुभएकै छ। जे भए पनि उद्देश्य के हो भने उहाँहरूलाई सही ढङ्गले सही तरिकाले सम्बोधन गर्ने, समायोजन गर्नुपर्ने ठाउँमा उहाँहरूलाई छुट्याउने कुराहरू कहाँ कसको के छ अवस्था छ सबै यो लगत सङ्कलन गर्ने क्रममा यसलाई सम्पूर्ण रूपमा हामीले दिन गनेर समय गनेर हामी यसलाई व्यवस्थापन गर्छौँ भनेर भनिरहेका छौँ। त्यस कारणले गर्दा यसको व्यवस्थापन हुन्छ, यसमा कोही पनि निराश हुनु पनि पर्दैन, कसैले सशङ्कित हुनु पनि पर्दैन। अन्त्यमा म तपाईँहरूकै माध्यमबाट म के भनिरहेको छु भने देशभरिका विभिन्न स्थानीय निकायहरूले रासोपालाई रासोपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीहरूलाई देख्यौ तिमीहरूले भन्ने काम जुन गरिरहनु भएको छ त्यसमा हाम्रो घोर आपत्ति छ। अव्यवस्थित मात्र होइन, असुरक्षित बसोबासीका हकमा सरकारले यो कदम चालेको उहाँहरूलाई सुरक्षित राख्नको निमित्त। देशैभरिका अव्यवस्थित बसोबास, लालपूर्जा नभएका भूमिहीन सुकुम्बासीहरूको हकमा शक्तिशाली प्राधिकरण या आयोग बनेर त्यसले गरेको निर्णय कार्यान्वयन हुन्छ। तर खतरापूर्ण ठाउँमा, नदी किनारमा, बाढी पहिरो आउने, बाढीले बगाउने ठाउँहरूमा बसेका नागरिकहरूलाई स्थानान्तरण जति छिटो त्यति गर्नुपर्ने हुन्छ। त्यसो गर्दा उहाँहरूलाई घरबारविहीन बनाइने छैन। यो रासोपाको यो सरकारको निर्णय हो, सरकारको स्ट्यान्ड यो हो। तर यसको आडमा देख्यौ तिमीहरूलाई उठायो भन्दै यही मौकामा घर अन्य कामहरू गर्ने त्यो स्थानीय सरकारलाई पनि हामीले अपिल गरेका छौँ। जस्तो बाटोको विस्तारको काम कतिपय स्थानीय निकायले गरेको छ, त्यो बाटो विस्तार गर्न त्यसका मापदण्ड आफ्नै होलान्, त्यसको आफ्नो कार्यविधि होला, त्यसमा केन्द्र सरकारले के गर्न सक्छ होला र? तर त्यहाँ पनि हामीले के अपिल गरेका छौँ भने नागरिकको जीवधनको रक्षा गर्ने र उहाँहरूलाई सुरक्षित ढङ्गले पछिसम्मका लागि के व्यवस्थापन गर्दै हुनुहुन्छ त्यसको पनि योजना गर्नुहोस् भनेर हामीले भनेका छौँ। मात्र अव्यवस्थित मात्र होइन कि असुरक्षित बसोबासलाई त तत्काल सम्बोधन गर्नु पर्यो नि। सरकारले असुरक्षित बसोबासलाई सम्बोधन गरेको काठमाडौँका हकमा, उपत्यकाका हकमा सुरुदेखि नै सूचनाहरू गएका छन्, विभिन्न चरणमा कार्यक्रमहरू भएका छन्, विभिन्न चरणले सचेत गराउने कार्यक्रम भएका छन्, त्यसको कार्यान्वयनको चरणमा गएको हो। देशैभरिका भूमिहीन सुकुम्बासी साथीहरूलाई म विनम्रतापूर्वक यही सन्देश फेरि पनि म यो सायद तेस्रो पटक भन्दैछु, परे म धेरै पटक पनि भनौँला कि जुन तरिकाले तपाईँहरूलाई आतङ्कित पारेर आजै उठाउँछ, भोलि नै उठाउँछ, भरे नै उठाउँछ भनेर आपत पार्ने काम गर्नुभएको छ, केन्द्र सरकारले त्यो गरेको छैन। फेरि पनि भन्छु, असुरक्षित हुनुहुन्छ भने तपाईँलाई सुरक्षित ठाउँमा लिएर जाने, स्थानान्तरण गर्ने, तर तपाईँको भविष्य सुनिश्चित गर्ने काम केन्द्र सरकारको निर्णय हो। पार्टीको निर्देशन पनि सरकारलाई त्यही हो। त्योभन्दा बाहिर गएका कुराहरूको चाहिँ बारेमा सरकारले सचेत पनि गराएको छ र स्थानीय निकायहरूसँग समन्वय यहाँहरूले गर्नुहोला। हस्, धन्यवाद।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठकले धेरै नै लामो, हामीले निकै नै विस्तृतमा छलफल गरेर केही निष्कर्ष, केही निर्णयहरू, केही सुझावहरू हामीले पारित गरेको छौँ। र त्यसबाट सबैभन्दा सुरुमा चाहिँ हामीले यो सुकुम्बासीको समस्याहरूको बारेमा जुन स्थानान्तरण भइराखेको छ त्यसको बारेमा अहिले जसरी सरकारको तर्फबाट, स्थानीय निकायहरूको तर्फबाट काम भइरहेछ र सङ्घीय सरकारको विभिन्न मन्त्रालयहरूले आफ्नो सरोकारहरू गम्भीर रूपमा देखाइरहेको छ। यसको बारेमा हामीले छलफल गऱ्यौँ। यो अचानक भएको पनि होइन, यो विभिन्न कालखण्डमा यसको बारेमा आवश्यक ध्यानाकर्षणहरू भइराखेको थियो, तर सरकारले गम्भीर रूपमा यसलाई समाधान गर्नतिर त्यति ध्यान नदिएको पाइन्थ्यो। त्यो बेलामा हामीले अहिले आएर यसमा भूमिहीन सुकुम्बासीहरूलाई जग्गामा व्यवस्थित रूपमा राख्नको लागि एउटा पहल कदमी भएको छ र तपाईहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खरै भएको निर्वाचनको जुन बाचापत्र हाम्रो थियो 100 बुँदामा 82औं बुँदामा लेखिएको पनि छ कि यसमा हामीले भूमिहीन सुकुम्बासीहरूलाई सुरक्षित वासस्थानको व्यवस्था गर्ने र सुरक्षित वासस्थानमा पुर्याउनको लागि आवश्यक पहल कदमी गर्ने र त्यसको लागि अधिकार सम्पन्न प्राधिकरण मार्फत यसलाई हामीले व्यवस्थित गर्ने भनेर उल्लेख गरिएको पनि छ। अहिलेको अवस्थामा काठमाडौँ उपत्यकामा खोलाको किनारमा असुरक्षित तरिकाले रहनुभएका घरहरूलाई असुरक्षित र अव्यवस्थित तरिकाले खोलाको किनारमा रहनुभएका बस्नुभएका नागरिकहरूलाई सुरक्षित स्थानमा सार्नको लागि भएको एउटा पहल हो। अब केही महिनापछि बाढी आउँछ अनि फेरि भिजिबिलिटी पुगेन भनेर मान्छेलाई छोडिदिने हो कि अहिलेदेखि नै सुरक्षित ठाउँहरूतिर लाने हो। यसलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयको बैठकले सरकारलाई चैत्र मसान्तभित्र सुरक्षित वासस्थान व्यवस्थित तरिकाले घाँसबास र स्वास्थ्यको सुरक्षालाई ध्यान दिएर चैत्र मसान्तभित्र यसलाई व्यवस्थापन गर्नको लागि आगामी चैत्र मसान्तभित्र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि सबैलाई अहिले जतिजना घरबारविहीन हुनुभएको छ सबैलाई यथेष्ट रूपमा, सुरक्षित रूपमा, व्यवस्थित रूपमा उहाँहरूलाई वासस्थान दिनको लागि, वासस्थानमा स्थानान्तरण गर्नको लागि र आवश्यक सबै घाँस बाँस स्वास्थ्य यो सबै व्यवस्था गर्नको लागि सरकारलाई सुझाव दिएको छ। साथै स्थानीय सरकारहरूले विभिन्न ठाउँमा जुन गरिराखेको संरचनालाई व्यवस्थापन गर्ने कामहरू जुन भइराखेको छ त्यसलाई पनि सोही अनुरूप, जस्तै हामीले एउटा कुरा तपाईले फेरि फर्केर सम्झिनुहोस्, यसको लागि अधिकार सम्पन्न प्राधिकरण बनाउने र अधिकार सम्पन्न प्राधिकरणले यसको लगत लगायत सबै यसको सूचीहरू लगतहरू बनाएर आवश्यक सूचनाहरू लिएर यसलाई चैत्र मसान्तभित्र सबै व्यवस्था कम्तीमा 75% व्यवस्थापन गरिसकेको हुने र प्राधिकरण निर्माण गरेर प्राधिकरणले त्यो लगत उपलब्ध नगराएसम्मको लागि, यो ध्यान दिएर सुनिदिनु होला, प्राधिकरण गठन गरेर अधिकार सम्पन्न प्राधिकरण गठन गरेर प्राधिकरणले लगत उपलब्ध नगराएसम्मको लागि अब अधिग्रहण गरिएको अपचलन गर्ने उद्देश्यले अधिग्रहण गरिएका संरचनाहरू बाहेकको अरू ठाउँमा डोजर चल्ने छैन भन्ने कुरा पनि सरकारलाई सुझाव दिएको छ। र यही अनुरूप स्थानीय सरकारहरूले आफ्नो क्षेत्राधिकार अन्तर्गत, जस्तै तपाईले सुन्नुभयो होला, वीरगञ्जमा भएको छ, बुटवलमा भएको छ, विराटनगरमा भएको छ, अरू थुप्रै ठाउँमा भइरहेको छ, त्यो स्थानीय सरकारले आफ्नो क्षेत्राधिकार अन्तर्गत रहेर गरिराखेको हो। त्यसमा सबैमा सङ्घीय सरकारको संलग्नता छैन, तर स्थानीय सरकारलाई पनि हामीले सोही अनुरूप गर्नको लागि एउटा प्राधिकरण बनाउनुहोस्, लगत सङ्कलन गर्नुहोस्, सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुहोस् र यसलाई सधैँको लागि दीर्घकालीन निरन्तरता हामीले भनेको छौँ, यसलाई सधैँको लागि समाधान गर्नको लागि मर्यादित र व्यवस्थित वासस्थान अन्तर्गतको व्यवस्थापनको लागि अनुरोध गरेको छ। र स्थानीय सरकारहरूले आफ्नो क्षेत्राधिकार प्रयोग गरेर जुन गरिरहनु भएको छ उहाँहरूलाई अनुरोध गर्यौँ हामीले। र सङ्घीय सरकार जुन राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 एकल सरकार रहेको छ, सङ्घीय सरकारलाई आजको सचिवालय बैठकले सुझाव दिएको छ। यो कुरा भयो। अर्को बुँदामा आगामी स्थानीय तहको निर्वाचनको लागि हामीले उम्मेदवार चयनको कार्यविधिको लागि एउटा क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी अन्तर्गत आज उम्मेदवार छनौट रूपरेखा स्थानीय निर्वाचनको लागि भनेर एउटा सब कमिटी बनाइएको थियो सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा। उहाँहरूले यो प्रतिवेदन आज सचिवालयलाई बुझाएको छ। सचिवालयको उपस्थितिमा सभापति, पार्टी सभापतिलाई बुझाउनु भएको छ उहाँहरूले र यसलाई सचिवालयले पास गरेको छ। अब यो केन्द्रीय समितिमा लगिनेछ यो प्रतिवेदन। र यो प्रतिवेदनमा एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भने आगामी स्थानीय तहको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुन चाहने जो कोहीले पार्टीको क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी पास गर्नै पर्छ। म आएर अब मेरो इच्छा भयो म उम्मेदवार हुन पाउँछु भनेर पाउनुहुन्न। उहाँहरूले त्यो लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब पास गर्नै पर्छ। सुरुमा क्यान्डिडेट क्लब र क्यान्डिडेट क्लब पास भएपछि लिडरसिप एकाडेमी। लिडरसिप एकाडेमी किन के हुन्छ भने चाहिँ छोटकरीमा भन्नुपर्दा एउटा स्थानीय तहको सरकार सञ्चालन गर्नको लागि कुनै पनि नागरिकले त्यो नेतृत्वमा जिम्मेवारीमा रहँदै गर्दा के के कुरा बुझ्न आवश्यक छ त, कस्तो कस्तो कुरा जानकारी हुन आवश्यक छ। अहिलेसम्म एक्सपेरिमेन्ट हुँदै आयो, पहिलो सरकार दोस्रो सरकार भन्दै छुट पाउँदै आयो, तर अब परिवर्तनको यो ऐतिहासिक अवसरमा यस्तो छुट हुने छैन। त्यसैले हामी गम्भीर रूपमा प्रशिक्षित गराएर जिम्मेवार बनाएर उहाँहरूलाई अगाडि बढाउन चाहन्छु। यसको लागि विपिन आचार्यजी सहमहामन्त्रीज्यूको नेतृत्वमा एउटा कमिटी बन्नेछ र लिडरसिप एकाडेमीको घोषणा, क्यान्डिडेट क्लबको घोषणा भोलिदेखि नै हुनेछ। यसलाई पनि आज पारित गरेको छ। हाम्रो संसदीय दलको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान रहेको छ, त्यो विधानमा केही संशोधनहरूको आवश्यकता सुझाइएको थियो र त्यो आवश्यकता अनुसार आज त्यो पनि पारित भएको छ र मिति र स्थान घोषणा गर्न बाँकी छ। तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको कार्यविधि पनि आज सचिवालयले पारित गरेको छ। भनेपछि अधिवेशन, महाधिवेशन कस्तो हुनेछ, कति दिने हुनेछ, के के सेसन हुनेछ, कसरी अगाडि बढ्नेछ, उम्मेदवारी कसरी दिइनेछ, उम्मेदवारीको दस्तुर कति, नोमिनेसन शुल्क कति हुनेछ सम्मको छलफल आज तय भएको छ। त्यो पारित गरेको छ र सचिवालयले त्यो केन्द्रीय समितिमा पठाउँछ र केन्द्रीय समितिले पारित भएपछि साथै केन्द्रीय समितिबाट मिति र स्थान पनि घोषणा भएर यसले हामी अहिले संस्थागत अभ्यासमा अझै अग्रसर भइराखेको छौँ। अझै यो तदर्थ समितिहरूलाई निर्वाचित समितिमा परिणत गर्नको लागि अगाडि बढिराखेको छौँ र गम्भीर रूपमा बढिरहेको छौँ भन्ने कुरा देखाइन्छ। म फेरि रिपिट गर्न चाहन्छु, सुकुम्बासीसँग सम्बन्धित विषयमा हामीले यथेष्ट छलफल गऱ्यौँ र त्यसमा केही सुझाव र केही अनुरोधहरू निष्कर्षमा भयो। यसलाई हामीले बुँदागत रूपमा ड्राफ्ट हुँदै गरेको प्रतिवेदनमा पनि आइहाल्छ, केही प्रेस विज्ञप्तिमा आइहाल्छ। दोस्रो कुरा, संसदीय दलको विधान संशोधन गर्नु थियो, त्यसमा हामीले काम गऱ्यौँ। आगामी स्थानीय तहको निर्वाचनको लागि उम्मेदवार छनौट कार्यविधि जुन समितिले सभापतिलाई बुझायो त्यसलाई पनि आज सचिवालयले पास गरेको छ, जस अन्तर्गत जोसुकै इच्छुक उम्मेदवारहरू क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी पास हुनैपर्छ भन्ने बाध्यात्मकारी अवस्था छ। त्यो किन हो भने अब चाहिँ संस्थागत भएरै आवश्यक क्षमता बनाएरै जानुपर्छ भन्ने कुरा हो। र अर्को हामीले महाधिवेशनको लागि आवश्यक कार्यविधि पनि पास गऱ्यौँ। धन्यवाद।
यो कतिपयले त्यो सुकुम्बासीहरू जुन आत्महत्या गरे त्यो हत्या हो कि आत्महत्या हो, राज्य प्रेरित हत्या हो कि के हो भनेर प्रश्न उठाए नि, यो विषयमा केही भयो?
त्यसको पोस्टमार्टम लगायत सुरक्षा निकायबाट प्रमाणित भएर उहाँहरू चाहिँ स्थानान्तरण भएकै कारण आत्महत्या गर्न बाध्य हुनुभयो भन्ने कुरा प्रमाणित हुन बाँकी छ। त्यो प्रमाणित भएपछि राज्यले त्यसमा गम्भीर रूपमा आवश्यक कदम लिने नै छ। धन्यवाद।
सर 1500 भन्दा बढी चाहिँ नियुक्तिहरू खारेज भएका छन्। अब बजेटको पनि बेला छ, यस्तो बेलामा यो क्रुसियल बेलामा रासोपाले यो विषयमा सरकारलाई के ध्यान आकर्षण गरायो वा यसलाई के गर्नु पर्थ्यो भनेर चाहिँ अहिलेको बैठकमा छलफल भएको छ?
1558वटा राजनैतिक नियुक्तिहरू खाली भएको छ अध्यादेश पारित भएसँगै। र त्यसमा हामीले यसमा यस्तो हेर्नुहोस्, अब जो व्यक्ति हुनुहुन्थ्यो त्यो सबै खराब पनि होइन, जुन प्रक्रिया भयो त्यो सबै खराब पनि थिएन, तर केही आवश्यक छ कि छैन त्यो पोजिसनहरू। कतिवटा पोजिसन त तपाईँको डुप्लिकेसन पनि छ होइन। भूमि दिने भनेर एउटा समिति गठन भएको छ, भूमि दिने कि नदिने भनेर निर्णय गर्ने अर्को समिति बनाइदिएको छ होइन। यस्तो कतिवटा अनावश्यकहरू छ नि। अनि यो कुराहरूलाई पत्रकारको के भन्छ तलब निर्धारण गर्नलाई एउटा समिति बनाएको छ होइन। यति कतिवटा राजनीतिक नियुक्तिहरू अनावश्यक सृजना गरेर अनि त्यसमा चाहिँ आफ्नो कार्यकर्ता र आफन्तको भर्ती गरेर त्यो गरेकोले एउटा रिभ्यूको प्रोसेस हो यो। र रिभ्यूको प्रोसेस चाहिँ यो एकदमै राइट टाइम हो, किनकि हामी त जस्तै एकाडेमिक एउटा क्यालेन्डर हुन्छ, त्यस्तै अर्थतन्त्रको लागि त आर्थिक वर्षको एउटा क्यालेन्डर छ नि। अनि यो ट्रान्जिसनकै बेलामा जुन बेलामा फिस्कल इयर पनि एउटा ट्रान्जिसनमा छ, त्यो बेलामा पोलिटिकल अपोइन्टमेन्टहरू मैले त एउटा रिक्वेस्ट पनि गरेको थिएँ, अब यसलाई चाहिँ राजनीतिक नियुक्ति पोलिटिकल अपोइन्टमेन्ट पनि नभनौँ, अब यसलाई पिपल्स अपोइन्टमेन्ट भनौँ, किनकि ऊ दलप्रति होइन जनताप्रति उत्तरदायी हुनुपर्छ। पहिला पहिला नेताप्रति उत्तरदायी हुन्थे, त्यसैले गर्दा राजनीतिक नियुक्ति भनिन्थे। अब जनताप्रति उत्तरदायी हुनुपर्ने भएकोले गर्दा जननियुक्ति भनौँ यसलाई होइन, ऊ पिपल्सप्रति रेस्पोन्सिबल होस् भनेर। र यसलाई रिभ्यू एकचोटि गर्नुपर्छ, यो पद चाहिन्छ कि चाहिँदैन। योभन्दा अघिल्लो कार्यकालमा सदनमा मैले एकचोटि बोलेको पनि थिएँ कि 112वटा आयोग नियोगहरू हामीलाई आवश्यक नै छैन, जुन हामीले बन्द गर्दै गर्दा 200 देखि 300 करोड रुपियाँ हामी बचाउन सक्छौँ। यस्तो कुराहरू रिभ्यू गर्न खोजेको। सबै व्यक्ति गलत, सबै पोजिसन गलत पनि होइन, तर कुनै न कुनै कालखण्डमा त हामी संविधान पनि एक दशकमा रिभ्यू गर्दैछौँ, परिमार्जन गर्न खोज्दैछौँ भने यी आयोग नियोगहरू पनि एकचोटि रिभ्यू गरौँ न त। ती व्यक्तिहरू क्यापेसिटी वाइज नै त्यहाँ जानुभएको थियो, क्षमताको आधारमा जानुभएको थियो कि पहुँचको आधारमा कि भनसुनको आधारमा जानुभएको थियो कि भाउजूलाई बक्सा दिएर दाइले नियुक्ति दिनुभएको थियो होइन। त्यो सबै कुरालाई एकचोटि रिभ्यू पनि गर्नुपर्ने आवश्यक छ भनेर गर्न खोजेको। धन्यवाद।
अब नियुक्तिको प्रक्रिया कसरी अगाडि बढ्छ?
अगाडि।
दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता मिन बोहरासँग संवाद गरिरहेका छौँ। उहाँसँग बुझ्ने प्रयास गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जसरी यति बेला देशव्यापी रूपमा आफ्नो अभियान थालेको छ त्यसलाई लिएर तमाम प्रश्नहरू उठिरहेको बेला उहाँले के भन्नुहुन्छ, उहाँले कस्तो विश्लेषण गर्नुहुन्छ, त्यसबारे हामी संक्षिप्त कुराकानी गर्दैछौँ यति बेला रासोपाको गतिविधिलाई लिएर। सर स्वागत छ।
धन्यवाद।
के भइरहेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालका अभियान देशव्यापी रूपमा चलाइरहेको छ, यो त काठमाडौँ उपत्यका नै हेर्ने हो भने दिनहुँ डोजर चलिरहेको छ। सुकुम्बासी बस्तीलाई व्यवस्थापन गरिएको भनिए पनि उनीहरूले त होइन, हामीलाई त बालेन सरकारले विस्थापितै गर्यो, उठीबासै लायो भनेर पनि भन्दैछन्। तमाम प्रश्नहरू उठिरहेछन्, यसलाई कसरी जवाफ दिनुहुन्छ?
धन्यवाद। र खास गरी हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, यो सरकारले चाहिँ यो देशका सम्पूर्ण जनताहरूको सुव्यवस्थापन गर्ने चाहिँ हाम्रो घोषणापत्रमा पनि हामीले उल्लेख गरेका छौँ। खास गरी काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँमा जुन खालको चाहिँ अब सुकुम्बासीको नाममा जुन समस्या थियो र अब कमिङ अब 2-4 महिनापछि पानी पर्छ, वर्षा आउँछ र हरेक वर्ष बाढीले चाहिँ ठुलो नोक्सानी, जनधनको नोक्सानी गरेको कुराहरू विगतमा हामीले देख्दै आएका छौँ। र त्यो सबै कुरालाई मध्यनजर गर्दै यो सरकारले पक्कै पनि हाम्रो यो यहाँका जुन सुकुम्बासीको का जुन सुकुम्बासीहरू हुन्छ, वास्तविक सुकुम्बासीहरू छन्, उहाँहरूको एकदम व्यवस्थापन गर्दै अगाडि बढ्ने हाम्रो लक्ष्यअनुसार नै नेपाल सरकारले काम गरिरहेको छ।
तर कतिपयले त उठीबास लायो भन्दैछन्, हामीलाई चाहिँ नि बिचलीमा पार्यो बालेन सरकारले भन्दैछन्।
होइन, एकछिनलाई हेर्दाखेरि त्यस्तो लाग्यो होला, तर चाहिँ यो वास्तविक यो कुरा होइन। वास्तविक नेपाल सरकारले, बालेन सरकारले र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चाहिँ घोषणापत्रमै छ, हामीले चाहिँ नेपालमा खास गरी जुन सुव्यवस्थित बसोबास गर्ने सम्पूर्ण जनतालाई सुविधा दिने भन्ने जुन लक्ष्य छ हाम्रो, त्यही अनुसार चाहिँ हामी अगाडि बढेका छौँ र सरकारले त्यही अनुसार काम गरिरहेको छ।
रासोपा सही ट्र्याकमा छ जस्तो लाग्छ तपाईँलाई?
नै, एकदम हामी सही ट्र्याकमा छौँ, किनभने हामीले त्यत्तिकै हामी चाहिँ भित्र पसेका छैनौँ। हामीसँग अध्ययन गरेका छौँ, हामीसँग सर्वे गरेका छौँ, हामीले रिपोर्ट लिएका छौँ र एक वास्तविक जुन सुकुम्बासी हुन् त्यो सुकुम्बासीको विषयमा चाहिँ हामीले चाहिँ पहिचान गरेर अगाडि बढ्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ। र तपाईँ कसैलाई लाग्ला, अहिले पुराना पार्टीहरूलाई लाग्न सक्छ कि रासोपाले अहिले चाहिँ सस्तो लोकप्रियता कि काम गरिरहेको हो कि भन्ने लाग्छ, त्यो होइन। हामीसँग डाटा छ, सर्वे छ र त्यसको आधारमा हामीले चाहिँ यी सबै कामहरू अगाडि बढिरहेका छौँ।
यो जसरी चाहिँ यति बेला बालेन सरकारको चर्चा चलिरहेको छ, त्यसै गरी रवि कता छन् यति बेला भनेर पनि चर्चा उत्तिकै चलेको छ। रवि लामिछाने कहीँ कतै हराए कि भन्ने कुरा पनि छ। रविले त होइन डोजर चलाउन आयो भने छाती नै म थाप्छु भनेर चाहिँ भनेका थिए भन्ने चर्चा छ होइन। बालेनजीको काममा रविजीले इन्टरफेयर गर्न नखोजेको हो या फेरि रविजी पन्छिनु भएको हो कि के हो भन्नुहोस् त ठ्याक्कै।
त्यस्तो होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, नेपाल सरकार हो, त्यसको प्रधानमन्त्री बालेनजी हुनुहुन्छ र त्यसको सभापति हाम्रो पार्टी अध्यक्ष रवि लामिछानेजी हुनुहुन्छ। भनेपछि यो जति पनि हाम्रा चाहिँ कामहरू हुन्छन् र सरकारको जिम्मा चाहिँ देशमा भएका जुन हाम्रा समस्याहरू छन् त्यसलाई समाधान गर्नेतिर हो। पक्कै पनि हाम्रो चाहिँ पार्टी र बालेन सरकारको जुन कुरा छ, जुन तपाईँ तालमेलका कुरा गर्नुभएको छ, यी सबै त्यत्तिकै कुराहरू चाहिँ काम भएका छैनन्। यी वास्तवमा भन्ने हो भने हामीसँग अध्ययन छ, हामी सर्वे रिपोर्ट छ र सर्वेको आधारमा के गर्न हुन्छ के गर्न हुन्न भनेर हाम्रो चाहिँ पार्टी सभापति र बालेनज्यू हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ निरन्तर छलफल सरसल्लाह र आउने समस्या के हुनसक्छ, राम्रो के हुनसक्छ भनेर व्यापक छलफलपछि मात्रै यी कुराहरू अगाडि बढेका हुन्छन्।
भनेको संयुक्त रूपमा नै जे भइरहेको छ संयुक्त निर्णय नै हो।
यो संयुक्त नै हो नि। अब हाम्रो सभापति सभापति हुनुहुन्छ, वरिष्ठ नेता हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ र अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ। भनेपछि यहाँ कसैले चाहिँ यसमा चाहिँ अँध्यारोमा तिर हान्नुपर्ने आवश्यकै छैन कि
तर खै त अब यहाँनिर हामीले देखिरहेछौँ, अघि भर्खरै सभापतिज्यूको पनि कुराकानी सुन्यौँ। सभापतिज्यूको कुरा सुन्दै गर्दाखेरि यति बेला मौकाको फाइदा उठाउने पनि टन्नै छन् भन्ने कुरा जस्तो देखियो। स्थानीय तहमा पनि रासोपाकै नाममा डोजर चलिरहेको छ, अन्यत्र पनि प्रदेशहरूमा पनि रासोपाकै नाममा विभिन्न कामहरू भइरहेको छ। के हो खासमा कुरो? स्थानीय तहको कुराहरू के छन्? स्थानीय तहमा पनि रासोपाले डोजर हानेको हो कि के हो?
होइन। यो वास्तवमा भन्ने हो भने योभन्दा पहिलाका सरकारहरूले पनि विगतदेखि नै यो कुरा इस्यु उठाउँदै आएको हो र यस्तो खालको अव्यवस्थित जुन बसोबासदेखि लिएर यी चाहिँ अनाधिकृत रूपमा जुन कब्जा गरिएका सम्पत्तिहरूलाई हटाउने प्रयास गरेको हो, नगरेको होइन। तर त्यति बेलाको सरकारसँग शक्ति थिएन, उहाँहरूसँग पूर्ण बहुमत थिएन, मिलिजुली सरकार थियो। सायद उहाँहरूले चाहेर पनि त्यो कुराहरू गर्न सक्नु भएन। अब कुनै न कुनै पार्टीले त्यसलाई रोक्ने प्रयास गरे होला, केही अब भनौँ न त्यसलाई अगाडि बढ्न दिएन अथवा सरकार ढाल्छु भन्ने धम्की दिएका थियो होला। तर अहिले पूर्ण बहुमत र करिब चाहिँ दुई तिहाईको सरकार हो। भनेपछि अब हाम्रो यो अघिल्लो पटकमा सरकारहरूले गरेका जुन निर्णयहरूलाई पनि अगाडि बढाइरहेको छ र हाम्रो सरकारले पनि अझ पूर्ण रूपमा चाहिँ अध्ययन गरेर अगाडि बढिरहेको छ। यो कसैले भन्छ भने यो नेपाल सरकार हो, नेपाल सरकारले गर्ने काम हो। विगतका अवस्थामा पनि यी कामहरू भएका हुन्, हामीले पनि देखेका हौँ नि त, देखेका हौँ। र तर चाहिँ उहाँहरूसँग पूर्ण बहुमत नभएको कारणले यी कुराहरू अगाडि बढाउन सकेन उहाँहरूले।
यो अध्यादेश आएको छ, यो अध्यादेश यत्रो किन लिएर आयो भनेर पनि प्रश्न गरिरहेको छन् कतिले। आफूले ल्याउँदा चाहिँ सब ठिक, अरूले ल्याउँदा चाहिँ बेठिक, यही रासोपा होइन सदनमा चिच्याएर बोल्ने, अध्यादेश किन ल्यायो भनेर, अध्यादेशको सरकार बनायो भनेर भन्ने रासोपा यही हो। आजको दिनमा आफू सरकारमा भन्दा पनि अध्यादेश लिएर आएको छ र 6-6वटा अध्यादेश पठाएको छ। के हो खासमा यो किन अध्यादेशको यत्रो चाहिँ नि चटारो गरेको?
होइन, एकदमै राम्रो क्वेसन सोध्नुभयो। र अध्यादेश भन्ने चाहिँ संविधानमा व्यवस्था भएको एउटा व्यवस्था हो र जसको अनुसार चाहिँ सरकारलाई आफ्नो काम कारबाहीलाई अगाडि बढाउनको लागि, छिटो छरितो अगाडि बढाउनको लागि अध्यादेशका उपकरणहरू हामीले प्रयोग गर्नुपर्छ। र अहिले र योभन्दा पहिलाका सरकारहरूले अध्यादेश ल्याउँदाखेरि कसैको पार्टी फोड्ने, कसैको घर भत्काउने, कसैका मान्छे चोर्ने भन्ने नियतले ल्याएका अध्यादेश थिए, त्यो हामीले पनि हेरिसकेका हो। र अहिलेको अध्यादेश भनेको हाम्रो देशका अधिकांश जनताहरूले यत्रो भोट दिएर यो सरकारले के गर्नुपर्छ, छिटो छरितो गर्नुपर्छ भन्ने ठुलो अपेक्षा छ। त्यो अपेक्षा भएको कारणले हामीले चाहिँ यो अध्यादेशको माध्यमबाट चाहिँ हाम्रो देशको जनतालाई बढीभन्दा बढी चाहिँ हाम्रो सुशासन पालन कसरी गर्ने, नीतिगत चाहिँ कामहरू कसरी गर्ने भन्ने खालका कुराहरू हामीले चाहिँ अगाडि बढाउन खोजेको छौँ। यो अध्यादेशमा खासै के अरे कसैले पनि शङ्का नगर्दा हुन्छ। यहाँ कुनै व्यक्ति विशेषलाई बेनिफिट हुने गरी र कुनै पार्टी फोड्ने गरी आएको अध्यादेश होइन। यो देश विकास निर्माणको लागि आएको अध्यादेश हो, सुशासनको लागि आएको अध्यादेश हो। त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्। यो जुन अध्यादेश आएको छ हाम्रो देशको लागि आएको छ, जनताको लागि आएको छ, सुशासनको लागि आएको छ, उन्नतिको लागि आएको छ, प्रगतिको लागि आएको छ।
अब भनिदिनुहोस्, बालेन सरकारले जसरी पछिल्लो समयमा सुकुम्बासीहरूको बिचल्ली बनाएको छ, सुकुम्बासी बस्तीहरूमा डोजर चलाएको छ, यो बालेन सरकारले डोजर चलाउने काम, सुकुम्बासीलाई व्यवस्थापन गर्ने काम भनेर जुन किसिमको चारो हालेको छ, यो सही हो या गलत हो तपाईँको नजरमा?
एकदमै धन्यवाद, तपाईँलाई धन्यवाद। यो एकदम राम्रो क्वेसन गर्नुभयो। खास गरी भन्ने हो भने जुन यो काठमाडौँ जस्तो हाम्रो राजधानी जस्तो ठाउँ, जहाँ चाहिँ राजधानी जस्तो ठाउँमा हरेक ठाउँमा चाहिँ अब त्यहाँको चाहिँ जुन सरकारी जग्गाहरूलाई अधिग्रहण गरेर कब्जा गरेर अनि चाहिँ मतलब विभिन्न खालका चाहिँ अब भनौँ न सरकारले गर्न चाहेका विकासका कामहरू अवरोध भएको यहाँहरूले देख्नु भएको छ। र यो एउटा के हो भने विकासको सुरुवात हो। खास गरी हामीले अघिल्लो पटक पनि हेऱ्यौँ, तपाईँले पनि हेर्नु।
डोजर हान्नु भने विकासको सुरुवात हुनु हो भने तपाईँले भन्ने बित्तिकै विश्वास गरिदिनु पर्ने
नो नो होइन, हामीले चाहिँ के भने डोजर त हान्नै पऱ्यो नि, डोजर नहान्ने के गर्ने? उहाँहरूलाई हामीले चाहिँ पूर्ण स्वीकृति दिएका छौँ। अघिल्लो सरकारले पनि स्वीकृति दिएको छ यो विषयमा चाहिँ कि त के अरे कहाँ यो अवस्थित सुकुम्बासीलाई हटाउनुपर्छ भनेर योभन्दा पहिलाका सरकारहरूले पनि टाइम टाइममा गरेको हामी देख्छौँ, तर जो चाहिँ सफल हुन सकेन। अहिले चाहिँ जुन खालको जुन काठमाडौँमा अब 2-4 महिनापछि बर्खा आउँदैछ, त्यो बर्खा आइसकेपछि फेरि उही फेरि समुद्र जस्तो हुन्छ। यहाँ घरमा मान्छे के अरे मान्छे बग्ने, घर बग्ने, गाडी घोडा बग्ने, होइन, हाम्रा चाहिँ कति ठाउँमा डुबान हुने, हामी हिँड्दा हिँड्दा पनि कति अप्ठ्यारोमा परेका थियौँ, यहाँहरूले भोग्नुभएकै छ। र सबैभन्दा पहिला काठमाडौँमा ठुलो समस्या छ, किनकि हाम्रो स्पेस कम छ र यहाँको नदी नालाको वरिपरिमा बसेका जति पनि बसोबास छन् त्यसलाई चाहिँ सुव्यवस्थित गरेर त्यहाँ भएका जनताहरूलाई पनि सुव्यवस्थित राखेर खास गरी त्यहाँ भएका बालबच्चाको सबैभन्दा पहिला चाहिँ उहाँहरूको घाँस बासको चाहिँ राम्रो प्रबन्ध गर्नुपर्छ यो सरकारले।
भने बालेन सरकारले जे गर्यो ठिक गर्यो होइन? त्यसो भए
र यसलाई एकदमै मतलब उहाँहरूलाई यो थाहा नभएको कुरा होइन, यो यहाँको जुन बसोबास गर्नुभएको
अनि कुरा नघुमाउनु न, बालेन सरकारले डोजर चलाएको ठिक हो कि बेठिक हो ल भन्नुहोस्।
एकदम ठिक छ काठमाडौँमा चाहिँ, यो चाहिँ काठमाडौँको विषयमा ठिक छ। देशमा चाहिँ अरू ठाउँमा जुन ठाउँमा नदी नाला बाहेक अरू ठाउँमा चाहिँ अझ विस्तृत रूपमा अध्ययन गरेर
अनि घोषणा गरिसक्यो, तपाईँको सभापतिले भनिसक्यो अब देशभरिका सुकुम्बासीहरू व्यवस्थापन हुन्छन् भनेर।
हो त्यो त हुन्छ नि व्यवस्थापन, किन नहुने? व्यवस्थापनको अर्थ यो हुन्छ के हो भन्दाखेरि कसैको घरमा के हो डोजर चल्दैन,
अनि व्यवस्थापनको नाममा सुकुम्बासीलाई बिचल्ली पार्दै जाने, देशभरिका सुकुम्बासी घरमा डोजर लगाउने अनि भन्ने हामी चाहिँ व्यवस्थित बनाउँछौँ भनेर यो झुटो आश्वासन दिन मिल्छ?
त्यो होइन। यो तपाईँलाई यो चाहिँ मिसकम्युनिकेसन भयो जस्तो लाग्यो। खास गरी
ल भन्नु नि त, मैले नबुझेको भए बुझाउनु नि त जनतालाई।
म नै भन्न खोजेको कुरा के हो भने हामीले जुन खाएर नदी नालाका छेउछाउका जुन अव्यवस्थित बसोबास छन् त्यसलाई पहिलो फेजमा हामीले चाहिँ व्यवस्थापन गर्न खोजेको हो। र जुन अरू देशभरिकै सुकुम्बासी छन्, खास गरी पश्चिम नेपाल, पूर्वी नेपाल, तराईका जुन बसोबास छन् त्यो ठाउँमा विस्तृत रूपमा अध्ययन गरेर जो चाहिँ वास्तविक सुकुम्बासी हुन् उहाँहरूको पहिचान गरेर एउटा राम्रोसँग डाटा बेसमा हाम्रो चाहिँ स्थानीय निकायसँग समन्वय गरेर यो सरकारले काम गर्छ। र सुकुम्बासी दाजुभाइहरू जुन बस्नु भएको छ अथवा ऐलानीमा बस्नु भएको छ कसैले आत्तिनु पर्ने छैन। यो खालि भन्ने हो भने अहिलेको जुन हामीले योभन्दा पहिला वर्षमा हेरिसक्यौँ, हाम्रो हेलिकप्टरले पनि मान्छे बचाउन नसकेको हामीले देखेका थियौँ काठमाडौँमा, होइन? त्यो सबै कुरालाई मध्यनजर गर्दा अहिले यो चाहिँ नदी नालाका किनारो
भने बालेनले डुबानमा बगेका सुकुम्बासीहरूलाई घर भत्काएर जोगाएका हुन्। त्यसो भए
घर भत्काएर भने घर भत्काउनु र त्यो तपाईँले भन्नु खोजेको कुरा के हो भने त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो नि त। यो विषयमा बार बार हाम्रो मतलब प्रयास त भयो हो नि, सरकारले नसकेको हो नि त। अहिलेको यो बालेन सरकारले सक्यो गर्न, होइन? तपाईँले देख्नु भएको छ नि कस्ता कस्ता ठाउँमा चाहिँ अतिक्रमण भएका रहेछन्, कति तलाका बिल्डिङहरू यहाँ चाहिँ खडा गरेका रहेछन्, कति नक्कली चाहिँ सुकुम्बासीहरू बनेका रहेछन्। यी कुराहरूलाई हेर्नु न तपाईँहरूले, हामी मिडिया मार्फत कति आएको रहेछ, हामीले प्रत्यक्ष पनि देखिरहेछौँ। भनेपछि यो सरकारले जनताको कुभलो चिताउँदैन, राम्रो व्यवस्थापन गर्छ, ढुक्क हुनुहोस्। र खास गरी म नेपाल सरकारलाई पनि के अनुरोध गर्छु भने जुन हाम्रो चाहिँ सुकुम्बासीमा रहेका चाहिँ त्यहाँको वृद्ध, त्यहाँका चाहिँ जुन जनताहरू छन्, बालबच्चाहरू छन्, उनीहरूको शिक्षा दीक्षा, घाँस बाँस कपासको पूर्ण रूपमा व्यवस्था गर्नुपर्छ, जिम्मा लिनुपर्छ। अनि मात्र यो जुन चाहिँ डोजर चलाएको चाहिँ औचित्य
बालेन सरकारले बिचल्ली बनाउँदैन त्यसो भए।
बनाउँदैन, नो, बनाउँदैन, किनकि काम गर्न आएको सरकार हो कि यो।